साथीहरू, शुभ बिहानी, टसी ठेले, नमस्ते सम्पूर्णमा भन्न चाहन्छु। र फेरि आउँदै गरेको हाम्रो पर्सि 17 गते होइन, हाम्रो ल्होसार 17 गते हामीहरू सबैको ल्होसार पनि नजिक नजिक आइपुगेको छ। सम्पूर्णमा चाहिँ जेके फ्यामिली च्यानलको तर्फबाट चाहिँ ह्याप्पी ल्होसार भन्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोला, निरोगी रहनुहोला र आफ्नो चाडपर्वहरू चाहिँ सब परिवारसँगै बसेर मिठो मसिनो खानु भएर चाहिँ मनाउनु होला भन्न चाहन्छु। अनि हेर्नुहोस् न, मेरो घर चाहिँ चितवन फुलबारी भरतपुर 15 मा पर्छ। यो हाम्रो यहाँ चाहिँ आज यति हुस्सु लागेछ, हेर्नु त, सबै देखाइदिनु त साथीहरूलाई। यति हुस्सु लागेछ, यति हुस्सु लागेको छ। अघि बिहान हामी वाकिङ गरेर आउँदाखेरि त आँखामै औँलाले घोचे पनि नदेखिने त्यस्तो खालको उस लागेको थियो कि कस्तो शीत झऱ्यो। म टाउकोमा राख्छु यो है। अनि यो तोरीबारी हेर्नुहोस् न, यो चाहिँ काउल के अरे, यो चाहिँ सर्स्यौँ हो, यो चाहिँ पहेँलो सर्स्यौँ हो। यतापट्टिको नि यो चाहिँ काउली तोरी हो कि सर्स्यौँ हो, यो चाहिँ मलाई थाहा भएन है साथीहरू। यस्तो छ कि यस्तो छ, एकदमै व्यापक सबै ठाउँमा हाम्रो यहाँ चाहिँ अहिले चाहिँ सबैले चाहिँ तोरी लाउनुहुन्छ कि। यस्तो राम्रो छ यो तोरीबारी, यति राम्रो छ, फल पनि यति राम्रो लाग्छ। तर के गर्नु, सिँचाइको कमीले गरेर टाइममा खेतीबाली लाउँदाखेरि किसानीलाई घाटा भनेको चाहिँ पानी नै पाउँदैन क्या टाइममा। अहिले राजमाको फुल फुलेखा पानी खानै पाएको छैन, अनि राम्रोसँग पोस्टाउँदैन। अब तोरीको दाना लाग्न थालिसकेको छ, हेर्नु साथीहरू, फुल फुले है यस्तो यो कोसा लाग्न थालिसकेको छ यसरी बिचरा। अब यसले अब कहाँ पानी खानु पायो त नि, पानी खानु पाएको भए त कति राम्रो हुन्थ्यो। के गर्ने, जताबाट पनि हामी किसानीमा मार पर्छ, मार पर्छ, के गर्ने, अब गर्नै पर्यो, आफ्नो खेती बाँझो राख्ने कुरा आएन। यस्तै छ साथीहरू गाउँघरको हालखबर। मैले हजुरहरूलाई अहिलेसम्म मेरो गाउँको भिजिट गरेको थिएन। आज चाहिँ मलाई यो एकदम हुस्सु पनि लाग्यो र मलाई पनि यो तोरीबारीमा अस्तिदेखि खिच्छु खिच्छु खिच्छु, मेरो साथीभाइलाई पोस्ट गर्छु मेरो यो भिडियो भनेर मैले सोचिराख्दाखेरि पनि के गर्ने, अब कारणवश मेरो हजुरहरूलाई मैले जानकारी गराइसकेको छु अघिल्लो भिडियोहरूमा पनि। मेरो आमाको अचानक अपरेसन भयो नि त, त्यही कारणले गर्दा म अहिले एकदम बिजी छु। बिजी हुँदा हुँदा पनि मैले दुई चार दिन, दुई चार दिन बिराएर त मेरो भिडियोहरू मैले हजुरहरूमाझ अपलोड गरिराखेकै छु। मेरो आमालाई मैले छोड्न मिल्दैन, म टाइममा आमालाई खानापिना यताउता सबै कुराहरू गर्नु पर्दाखेरि अहिले चाहिँ म एकदमै बिजी भएको अवस्था हो। त्यही भएर मैले यो टाइममा यो तोरीहरू सबै देखाउँछु भन्दा पनि मैले देखाउनु पाएन। आज चाहिँ मैले जसरी भए नि म आज खिचेरै देखाउँछु। फेरि यो मौसम पनि यस्तै छ नि त, एकदम नखिचे नि खिचम खिचम लाग्दो, असाध्यै राम्रो छ कि यो हुस्सु लागेको भएर मलाई चाहिँ कस्तो चिसो एकदम आनन्द भन्छ कि साथीहरू। अनि हजुरहरूतिर कस्तो छ, हजुरहरूतिर पनि कस्तो छ यसो म्यासेज गर्नुहोला। यस्तो चिसोको मौसममा चाहिँ हजुरहरू चाहिँ एकदम सजग रहनु होला। यति बेला चाहिँ एकदम ज्वरो रुगा खोकी लागेको छ यो जाडोले गरेर कि यो चिसोको कारणले गरेर। अनि यतापट्टि रहेको छ यो मेरो बारी, यो मेरो बारीमा चाहिँ फेरि गाजर लगाएको छ कि साथीहरू। हाम्रो चितवनमा चाहिँ एकदमै बढी गाजर हुन्छ, एकदम बढी गाजरको खेती प्रशस्त हुन्छ। यो तोरी त अब लाइन्छ आफ्नो खेतीमा, त्यो भइहाल्छ। गाजर त एकजना मान्छेले 15 बिघाभन्दा त बेसी नै लाउँछ होला, नत्र त 12-15 बिघा त लगाएकै हुन्छ कि साथीहरू गाजर। यति यति धेरै खेती हुन्छ हाम्रो यहाँ चाहिँ गाजरको चाहिँ। यस्तो राम्रो छ कि एकदम मिठो पनि, मलाई चाहिँ एकदम मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ है? यी यतातिर राजमा छ, उतातिर पाकिसकेको तोरीहरू छ, फेरि राम्रोसँग त देख्न पाएन है यो हुस्सुले गरेर। धेरै जस्तो ठाउँमा फुल फुले अनि ऊ अगाडि अगाडि त पाकिसकेको छ क्या तोरीहरू पनि सबै छ। ओहो जाडो छ, जाडो छ। अब तातो तातो चिया कफीहरू खानुपर्छ घरमा गएर, एकदम जाडो छ। मेरो हेर्नु न यहाँ हाम्रो पछि लाएर यो न्याउ पनि आएको छ। टाइगर आउन त, आऊ आऊ यता आऊ। मसँग मान्दैन, मेरो बुढोसँग चाहिँ एकदमै मान्छे। मेरो टासी, मेरो टासी, मेरो दुईवटा डगीलाई चाहिँ थुनेको छ। उनीहरू चाहिँ एकदम बदमास हुन्छ कि साथी, त्यो थुनिराखेको भएर पनि होला। छोडेपछि घोडा दौडे झैँ दौडिन्छ, यसलाई चाहिँ सधैँ बाहिर छोड्ने हो। ल आऊ आऊ टासी आऊ, हातले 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 हातले, यहाँ टेक्यो, यहाँ टेक्यो, यहाँ टेक्यो, दिदीलाई यहाँ टेक्यो, छिटो।
आऊ, टाइगर।
छिटो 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 आऊ आऊ आऊ। उता गयो, उता गयो। टाइगर यता आऊ, आऊ यता आऊ, तिमीहरू नि यता आऊ। टासीसँग खेल्ने होइन। अनि हजुरहरूले बिहानको चिया नास्ता लिइसक्नुभयो होला होइन। हामी पनि एक लोट त खाएर बिहान वाकिङ गएर आएर पूजापाठ घर सनासिनी गरेर चिया खाइयो। अनि अब जाउँ न त तोरीबारीतिर यसो खिचेर भनेर हामी बुढाबुढी आएको। मेरो बुढा चाहिँ जाडो भएर आँखा मात्रै देखाउनु भएको छ, भिडियोमा चाहिँ आउन मान्नु भएन। त्यहीँबाट टसी ढिले नमस्कार भनिदिनु न त मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई।
नमस्कार टसिदले, शुभ बिहानी।
सबैजना सन्चै रहनु होला। चिसोको मौसम छ होइन। दौडे दौडे त्यो दुइटा यति धेरै छ। यताबाट पनि देखाइदिनु न बुढो, यो हाम्रो प्लटिङ देखाइदिनु न। अहिले गाउँघरमा नि साथी हो, अब पहिला त हाम्रो बाबाहरूले यो ढड्डी फाँडेर 5 बिघा 10 बिघा यस्तो यस्तो जग्गाहरू जति फाँड्न सक्यो त्यति नै लिने रहेछ नि त त्यो बेलामा हाम्रो बाजेहरूको पालोमा। अनि मेरो बाजेले चाहिँ उता के अरे 5 बिघा भनौँ न अब फाँडेर बस्नु भएको रहेछ। अनि यतापट्टि एकजना यहाँ बाजेको यो आफ्नो आफ्नो प्लट हो क्या। अनि बाजेहरूको पालोमा त कहाँ त्यसरी के अरे जग्गा यसरी प्लटिङ गर्ने बेला पनि थिएन। जति सक्दो खेती गर्ने, जति सक्दो खेती गर्ने, त्यही बारीमा कोटाको कोटाइ कोटाको कोटाइ गर्ने, खेतीपाती लाउने, त्यही भएको भएर त अनि उहाँहरू स्वास्थ्य निरोगी हुनुहुन्थ्यो त नि। अब अहिलेको अब मान्छेमा चाहिँ म पनि पर्छ है, हामी पनि त्यस्तो विधि त गर्न सक्दैन, अलिअलि मात्रै हो आफ्नो कटाकुटुक बारीमा काम गर्ने। अनि अहिले त यो बाजेको छोराको छोराको नाति यो पालोमा चाहिँ हेर्नु त यो जग्गाहरू सब प्लटिङ छ साथी, यो जग्गा सब प्लटिङ छ। बाटो यहीँबाट त्यही चोकबाट यहीँसम्म आउँदाखेरि बाटो कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा, कतिको प्लट माथिबाट
1 2 3 4 5वटा।
कति प्लट यहाँबाट यहाँसम्म दाइको उसम्म कति बिघा,
10 बिघा।
यतिमा चाहिँ हाम्रो 5वटा बाटो खोलिसक्यो कि। जम्मा एउटा बाटो थियो कि साथी हो, यहाँ यसरी सब यो प्लटिङ गरेर यसरी बाटो खुल्यो। यो बाटो खुलिसकेपछि यता नि घरेडीमा बेच्न पायो, यता नि घरेडीमा बेच्न पायो। अब सबै के अरे खेतीहरू चाहिँ घरेडीको रूपमा भयो नि त। त्यसले गर्दाखेरि नि यो बर्खाको टाइममा त हेर्नु यो पानीहरू यस्तो हुन्छ कि अब यो बाटो यसरी बनाएको भएको भएर यो निकासहरू पनि छैन नि त। अनि यो बाढी एकदम हुन्छ क्या, पानी तल्लिएर टाइममा खेती पनि लाउन पाउँदैन। अब पानी सुक्न पर्यो, पानी त्यहीँ जलथल भएपछि त धानको बिरुवाहरू लगाए पनि मर्ने, त्यो पानी त्यहीँ टालेको भएर नबगेको भएर के यस्तो त्यस्तोहरू हुन्छ कि। अहिले चाहिँ ठाउँ ठाउँमा बाटो छ, त्यहीँ छ, यहीँ छ, ऊ त्यहीँ छ। अब रमाइलो त रमाइलै भएको छ, बस्ती बढिराखेको छ है, रमाइलो त रमाइलो हो। तर पनि अब खेतीहरू चाहिँ भने जस्तो पहिला जस्तो चाहिँ हुँदैन। कोही ठाउँमा पानी हुन्छ, कोही ठाउँमा पानी नै हुँदैन, बस्दै बस्दैन, कोही ठाउँमा भेल हुन्छ है। यस्तै छ साथीहरू। मैले हजुरहरूलाई मेरो गाउँघरको बारेमा, खेतीपातीको बारेमा सबै जानकारीहरू गराइदिएँ। हजुरहरूलाई के कस्तो लाग्छ मैले मेरो गाउँघरको बारेमा सबै यो खेतीपातीहरू देखाउँदा र खेतीपातीको बारेमा बोल्दाखेरि हजुरहरूलाई के कस्तो लाग्यो? मेरो के अरे जेके फ्यामिली च्यानलमा आउनु भएर, मेरो भिडियोहरू हेर्नु भएर, मेरो कुरालाई हजुरहरूलाई ठिक बेठिक के लाग्छ सल्लाह सुझाव दिनुहोला भन्दै अब म चाहिँ यहाँबाट अब घरमा जान्छु, चियापानी खान पर्यो। हजुरहरू पनि फेरि पनि भन्छु, यो जाडोको बेलामा एकदम सजग रहनुहोला, बालबच्चाहरूलाई चाहिँ जाडोमा एकदम केयर गर्नुहोला। हजुरहरू आफू पनि केयर गर्नुहोला, बाजे बोजू बाबा आमा बुढाबुढी हुनुहुन्छ नि, उहाँहरूलाई राम्रोसँग हेर्नुहोला भन्दै म फेरि बिदा लिन्छु है त। हस् त बाई, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला मेरो युट्युब फ्यामिलीहरू। नमस्ते, टासी डेले। फेरि पनि अन्तिममा ह्याप्पी लोसर सम्पूर्णमा।